हजुर नमस्कार अनि हार्दिक स्वागत छ। स्वदेश विदेशमा रहेर पछ्यौरी हेरेर पछ्यौरी कुरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेकी छु। आज चाहिँ शुक्रबार बसाइ, शुक्रबारको बसाइमा हामी यहाँ सामु प्रत्यक्ष लाइभ उपस्थित भएका छौँ। आज प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्छौँ, थोरै थोरै कुराकानी गर्छौँ र धेरै आजको बसाइमा हामीले गीत सङ्गीत बजाउँछौँ र यहाँले हेर्नुहुनेछ पक्कै पनि नयाँ पुराना पूर्वेली पश्चिमेली देउडा काठे सालैजो एकदमै मौलिक खालका लोकगीत सङ्गीतहरू आजको बसाइमा यहाँहरूका लागि राख्नेछौँ। आउनु सुरुवात गरिहालौँ एउटा गीतबाट। त्यसभन्दा पहिले आजको बसाइमा फोन गर्नको लागि नम्बर भन्दैछु 014487641, 014487641को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ। स्वदेशमा विदेशमा विश्वमा छरिएर कुनै पनि कुनामा हुनुहुन्छ फोन गर्न सक्नुहुनेछ। कतिपय साथीहरू राजधानी अथवा आफ्नो सहरबाट कुन कुन सहरमा हुनुहुन्छ आफ्नो गाउँघरमा फर्की पनि सक्नुभयो होला, कति फर्किने क्रममा पनि हुनुहुन्छ होला। एकदमै गाउँघरमा चुनावको माहौल अलिकति बढी नै छ अहिले है। अब चुनाव हाल्ने दिन, भोट हाल्ने दिन पनि नजिकै गर्दाखेरि यहाँहरू पनि फर्किने तयारीमा पनि हुनुहुन्छ होला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीसँगै रहनुहोला भन्दै आउनुहोस् यतिखेर भने पछाडिको सुरुवात गरौँ एउटा गीतबाट। एउटा देउडा गीत, मिठो लोकगीत, देउडा लोकगीत यतिखेर यहाँहरूको लागि राख्छौँ। त्यसपछि उपस्थित हुनेछौँ, फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, विनोद बाजुराली अनि विष्णु माझीको समुद्र आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि यो देउडा लोकधोरी भाका यहाँहरूको लागि राखेका थियौँ। यो रमाइलो खालको गीतले पछाडिको सुरुवात गरिसकेका छौँ। टेलिफोन लाइनमा पहिलो मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
ए हजुर नमस्कार छ है।
नमस्कार बद्रीजी,
कस्तो बाटो है, जसरी बोल्यो चिन्नुहुन्छ।
आराम हुनुहुन्छ?
म यहाँ भक्तपुरको छाउनीबाट हजुरको प्यारो दर्शक बद्रीराज थापा बोल्दैछु।
बद्रीराज थापा बोल्दै हुनुहुन्छ।
आरामै छु हजुर, हजुर आराम?
हजुर म पनि एकदम ठिकठाक छु। अनि के छ भक्तपुरतिरको हालखबर?
सब ठिक छ, बादल लागेको छ, पानी आउनु सक्दैन है।
त्यही त है। आज
बादल धमक्क लागेको थियो, पानी पर्न सक्दैन। आज झन् कति राम्रो भएर आउनु तपाईँ?
ए हो,
अँ मजाले निलो ऊ लाएर रातो चोलो है,
धन्यवाद हजुरको।
गेडा भएको पोते।
राम्रो देख्ने नजर राम्रो हो रे क्या।
हजुर हजुर,
अनि खाजा खानुभयो?
खानु छैन, आज यो कार्यक्रम हेरेर मात्रै खान्छु म।
ए आज सकाएर मात्र खाने है।
हजुर हजुर,
हुन्छ। अनि के छ आज भोलि भक्तपुरतिर काम केमा व्यस्त हुनुहुन्छ?
अब आजभोलिको फुर्सद छ, अब दुई चार दिनपछि त खेततिर काममा जानु, आफ्नो खेतमा अब बाली भित्राउनु पर्छ। अहिले त फुर्सद भएको भएर यसो बहिनीको कार्यक्रम आउँछ भनेर बसेँ, ठ्याक्कै फोन लगाइहाल्यो, एकदम खुसी छु म त।
ए ए ए दुई चार दिनमा चाहिँ अब कामको मेसो आउँदैछ, काम गर्ने बेला आउँदैछ है।
दुई चार दिनपछि त फेरि म फेरि सुरु गरिहाल्छु नि।
ए ए हुन्छ हुन्छ। अनि बद्रीजी के सुन्ने त आज?
हजुर हजुर,
आज के सुन्ने त हामीले?
गीतै सुनाउँछु नि त, हुन्छ?
ल हुन्छ, ल सुरु गर्नुहोस्।
हजुर। ए माथि माथि आकाशमा लाग्यो बादल, ए माथि माथि आकाशमा लाग्यो बादल, ए पर्यो पानी तर्केर नरौ मायालु, ए पर्यो पानी तर्केर नरौ मायालु, ए जाने बेला हात समाई मलाई नरोक, ए जाने बेला हात समाई मलाई नरोक, ए हाँसी हाँसी बिदा दे नरौ मायालु, ए हाँसी हाँसी बिदा दे नरौ मायालु, ए कमाई धन तिर्छु ऋण जान्छु बस्तीमा, ए कमाई धन तिर्छु ऋण जान्छु बस्तीमा, ए म बेच्दिन घरबारी नरौ मायालु, ए म बेच्दिन घरबारी नरौ मायालु, ए फर्की आउँदा गुन्यु चोलो ल्याउँछु तिमीलाई, ए फर्की आउँदा गुन्यु चोलो ल्याउँछु तिमीलाई, ए सुनको ढिरी तिलहारी नरौ मायालु, ए सुनको ढिरी तिलहारी नरौ मायालु, ए आँखाबाट आँसुका धारा नबगाऊ, ए आँखाबाट आँसुका धारा नबगाऊ, ए पछ्यौरीको भिज्यो नरौ मायालु, ए पछ्यौरीको भिज्यो नरौ मायालु, ए सम्झना आयो भने तिमीलाई मेरो, ए सम्झना आयो भने तिमीलाई मेरो, ए तस्बिर हेरी मन बुझाउन रौ मायालु, ए तस्बिर हेरी मन बुझाउन रौ मायालु, ए धन कमाइ लिएर आउला चाँडैमा आउला, ए धन कमाइ लिएर आउला चाँडैमा आउला, ए बिर्सेको होला मनको घाउ नरौ मायालु, ए बिर्सेको होला मनको घाउ नरौ मायालु, ए बिर्सेको होला मनको घाउ नरौ मायालु। ल यति नै गाइदिनु।
विश्वकला मनको घाउ नरौ मायालु।
छोटै गाइदियो, अरू पनि पालिदिनुपर्छ है।
हो नि, यति एकदमै छोटो गाउनुभयो नि त।
हजुर हजुर, मान्छेले आउनु है गीत चाहिँ छोटै गाएँ।
धेरै धन्यवाद छ। होइन बद्रीजी, धेरै धन्यवाद छ हजुरलाई। यो आज चाहिँ आजको गीत चाहिँ झन् मलाई मन पर्यो है, कस्तो राम्रो गीत गाउनुभयो, धेरै धन्यवाद छ है।
हजुर हजुर, यो पुरानो गीत हो नि त।
हजुर मैले सुनेको रहेन रहेछु, त्यही भएर मैले शब्द शब्द सुने, एकदमै राम्रो रहेछ है।
हाम्रो बुद्धिकृष्ण लामिछाने हाम्रो भक्तपुर बाइसरीको दाईको गीत हो होइन, यो पुरानो गीत हो।
ए हजुर, पुरानो गीत आज बद्रीराजजीको आवाजमा सुन्न पाइयो है।
हजुर हजुर।
धेरै धन्यवाद छ हजुरको लागि एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
अब सबभन्दा पहिलो नम्बरमा त यति मिठो सुमधुर स्वर्गीय धनी होइन, सुमधुर स्वर्गीय धनी चाहिँ लोक गायिका अथवा नायिका होइन, अब ऋतु थापा बहिनीलाई पनि सुनाउन चाहन्छु होइन,
धेरै धन्यवाद छ।
अनि त्यसपछि हजुरको बहिनीलाई पनि सुनाउन चाहन्छु म होइन।
धन्यवाद।
अनि हाम्रो फोन उठाएर साथ दिने प्यारो भाइ हुनुहुन्छ, उहाँलाई पनि सुनाउन चाहन्छु। अनि हाम्रो प्रकाश पराजुली भाइले पनि अस्ति राम्रो दोहोरी खेल्नु भएको थियो हजुरसित, उहाँलाई पनि सुनाउन चाहन्छु होइन। अनि त्यसरी हाम्रो धनराम परियार भाइ, अनि त्यसरी हाम्रो दिपिका थापा बहिनी, वन्दना त्रिपाठी बहिनी, माया श्रेष्ठ बहिनी, अनि भैरवबाट आउनुहुने इन्जिनियर बहिनी, अनि त्यसै गरी हाम्रो दिपिका थापा बहिनीलाई भइहाल्यो। अनि हाम्रो अस्ट्रेलिया हुन्थ्यो यसै जय थापा, जय परमेश्वरका कान्छी भारती, कान्छी मय थापा, अनि मेरो श्रीमती गोमा थापा र अनि देश विदेशबाट आउनु साउदी अरबबाट आउने हाम्रो रोहिणी गौतम भाइ लगायत मलाई बद्रीनाथ थापा भन्ने चिनी नचिनी सम्पूर्ण दाजुभाइलाई सुनाउँछु भन्दै म ऋतु थापा बहिनीबाट म बद्रीनाथ थापा अब बिदा हुन चाहन्छु।
नमस्कार, बाई।
नमस्कार हजुर।
यतिखेर फोन गर्नुभएको थियो भक्तपुरबाट हुनुहुन्थ्यो बद्रीराज थापा। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 014487641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। आजको बसाइमा करिब करिब 3 बजीसम्म हामी यहाँहरूसँग जोडिनेछौँ र यहाँहरूकै सुमधुर आवाजहरू सुन्नेछौँ। आजको बसाइ एकदमै खुला रहनेछ, धेरै त यहाँलाई गीत सङ्गीतहरूले मनोरञ्जन दिलाउनेछौँ। यतिखेर भने फोन डायल गर्दै गर्नुहोस्। एउटा अर्को रमाइलो खालको म्युजिक भिडियो राख्छौँ। कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल, यो काठे लोकदोहोरी भाका यहाँहरू सम्पूर्णको लागि है त। हजुर, सरोज लामिछाने अनि सरिता रिजालको आवाजमा रहेको गीत कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल, यतिखेर यहाँको लागि राख्यौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म बोल्दैछु हजुर दिपिका थापा, काठमाडौँ कुलेश्वरबाट।
दिपिका थापा कुलेश्वरबाट। के छ दिपिका थापाको हालखबर?
ठिक छ हजुर, मेरो त एकदम बिन्दास छ। हजुरको के छ?
मेरो पनि एकदमै ठिकठाक छ भन्नुपर्छ।
ठिकठाक रहनु होला सधैँभरि।
हजुर,
हजुरको कार्य सफलता ठिकठाकको शुभकामना है त।
ल एकदमै धन्यवाद छ र हजुरलाई पनि सेम टु you है।
हजुर, thank you.
अनि के छ कुलेश्वरतिरको हालखबर?
हजुर,
के छ कुलेश्वरतिरको हालखबर भने के
कुलेश्वरतिरको हालखबर नि कुल कुल छ हजुर, एकदम राम्रो छ। छर छिमेक वरपर सबै ठिकठाक छ। अब भोलि मातृ दिवस परेको छ अथवा माता तीर्थ औँसी, आमाको मुख हेर्ने होइन,
ठिकठाक छ है? हजुर हजुर हजुर
त्यही नै छ रमाइलो। अब चाडहरू विभिन्न, यो पनि एउटा इतिहासको चाड हो होइन, एउटा ममतामय आमालाई सम्झिने अथवा आमा भनेर टाढाका चेलीबेटीहरू चाहिँ आउने र छोराछोरी सबैको आमा बराबरी हो, उहाँहरूलाई एकदमै सम्मान गर्ने।
हजुर हजुर
हुन त आफ्ना आमा सधैँ सबैभन्दा ठुलो महत्त्वपूर्ण जीवनको पहिलो पाठ हुनुहुन्छ, ताकि आमाले जन्म दिएर यो धरतीमा टेकेर आज हजुर हामी पनि यो संसारमा रमेर आएछौँ, होइन र?
एकदमै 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 हो नि है। अनि दिपिकाजी हजुर पनि जाँदै हुनुहुन्छ आमालाई भेट्न?
आमा त मेरो सँगै हुनुहुन्छ, कुलेश्वरमै हुनुहुन्छ।
ए कुलेश्वरमै हुनुहुन्छ है?
मेरो जन्म घर अर्थात् हाम्रो पुरानो घर हाम्रो गुल्मी हो।
ए हजुर हजुर,
अनि मम्मी त म सानैदेखि मम्मीसँगै छु। म भाग्यमानी छु। मम्मी जसले जन्माउनु भयो उहाँसँगै बस्ने अवसर पाएको छु। मलाई पछिको जीवन जे भए पनि आज तक मेरो मम्मीसँग छु। म त्यो नै एकदमै पुरा रूपमा भाग्यमानी छु भन्ने म चाहिँ सोचिरहन्छु।
एकदमै एकदमै दिपिकाजी एकदमै है। कहीँ जानु पनि परेन, झन् भोलि त घरमै हुनुहुन्छ। यहाँ दिपिकाजीले सधैँ माया गरिरहनुहुन्छ, सधैँ खुवाइरहनुहुन्छ मम्मीलाई। भोलि चाहिँ एकदमै विशेष रहेको छ।
एकदमै एकदमै त्यही भन्छु म साथी, एकदमै मेरो बोल्ने देउता आमा हुनुहुन्छ, कहीँ जानु पर्दैन।
हजुर हजुर,
हामी आमा बाउको स्याहार गऱ्यौँ भने कुनै मठ मन्दिर देव तीर्थ कहीँ जानु पर्दैन, ताकि उहाँको मन खुसी राख्न सक्यौँ अथवा मनले उहाँहरू खुसी हुन सधैँभरि खुसी पार्न नसके नि, तर हामीले चाहिँ माया सधैँभरि गर्नुपर्छ।
एकदमै एकदमै। अनि दिपिकाजी आज के सुन्ने त? आमा शीर्षकमा एउटा गीत गाइदिनुहोस् न त।
मैले चाहिँ गीत गाएँ भन्दा गीत गाउने भन्दा पनि सायरी यस्तो राख्न खोजेको थिएँ होइन।
ए सायरी, ओके हुन्छ, झन् एकदमै राम्रो। ल हुन्छ ल,
हजुर हुन्छ है, मैले तयारी त गरेको थिइनँ, तर मौखिक मेरो जति मैले भन्न सक्छु त्यतिको लागि चाहिँ अब नराम्रो भए यहाँनिर बिग्रियो भनिदिनु होला, जज हजुरलाई बनाएँ है त।
हुन्छ ल हुन्छ।
हुन्छ, ममतामय आमा मेरो मैले शीर्षक चाहिँ राख्छु।
हजुर।
ममतामय आमा धन्य हौ, ममतामय आमा धन्य हौ, तिमीले जन्म दियौ यो धरतीमा ल्यायौ, तिमीले जन्म दियौ यो धरतीमा ल्यायौ, 9 महिनासम्म कष्ट काट्यौ, धरतीमा जन्मे कति दुःख दिए होला, त्यो पनि तिमीले सहजै स्वीकार्यौ। यो धरतीमा जन्म दियौ कति दुःख दिए होला आमा, तिमीले सधैँ स्वीकार्यौ। म रुँदा आमा तिम्रो मन फाट्थ्यो, म रुँदा आमा तिम्रो मन फाट्थ्यो, मैले भोक लागेर रुँदा तिम्रो पेट अघाउँथ्यो, ताकि ममतामय आमा तिमी धन्य हो, ममतामय आमा तिमी धन्य हो। जन्म दियौ आमा पढायौ बढायौ हुर्कायौ, जन्म दियौ आमा बढायौ पढायौ हुर्कायौ, आज यति सक्षम बनायौ आमा धन्य हो आमा तिमी सबैभन्दा बोल्ने देउता, धन्य हो आमा तिमी। आमा तिम्रो बोली नै तिम्रो शब्दै सबैभन्दा उच्च स्थानको छ, आमा तिम्रो शब्द नै सबैभन्दा उच्च स्थानको छ। आमा केही दिन सकिन तर तिमीलाई म आमा भनेर स्वीकार गर्छु, आमा मैले केही दिन सकिन आमा भनेर स्वीकार गर्छु, आमा तिमीलाई जीवनभर आमा भन्न पाऊ, यो मेरो आँखाको नानीमा तिमीलाई देख्न पाऊ, आमा भन्दै मेरो जीवनभरि म बोल्न पाऊ र मेरो आँखामा आमाको अनुहार हेर्न पाऊ। आमा तिमी धन्य हो, यो धरतीमा जन्म दियौ आमा, हात समाई पढाउन लेखाउन अघि बढायौ आमा, यो जीवन सक्षम बनायौ आमा, धन्य हौ आमा तिमी नै हौ बोल्ने देउता आमा, ममतामयको खानी आमा तिमी नै हौ, धन्य हौ आमा, धन्य हौ आमा। हजुर।
आहा, धन्य हौ आमा, धन्य हौ आमा। दिपिकाजी आफूले लेख्नु भएको हो?
मैले लेखेको होइन, मैले भने हजुरलाई लेखेर तयार त गरेको होइन, मेरो मौखिक, अब फोन लाग्छ लाग्दैन यसै मौखिक भनेको हो मैले
ए ए ए ए ए होइन, आफूले सिर्जना चाहिँ आफूले गर्नुभएको रहेछ त्यसो भए है।
आफैले गरेको, यो कुनै पनि मैले कहीँबाट लिएको होइन, यो मैले यसरी लेखेको मैले पाएको पनि छुइनँ होइन।
एकदमै राम्रो। हजुर हजुर हजुर।
खै मैले नभेटाएको होला, लेख्न त लेखकहरूले धेरै लेखहरू ल्याउनु भएको छ, हामीले पाउँछौँ होइन, तर मैले भेटाएको थिइनँ, छैन, र मैले चाहिँ आफै सिर्जना गरेको, यो मेरो नितान्त आफ्नै सिर्जना हो।
धेरै धन्यवाद छ यति मिठो सिर्जनाको लागि है। एकदमै खुसी लाग्यो, एकदमै राम्रो। यहाँले लेख्नु भएको छैन, मुखले सम्झेर भन्नुभएको छ र पनि यति राम्रो भन्नुभएको छ। लेखेर भन्नुहुन्थ्यो भने झनै अझै राम्रो हुन्थ्यो होला है।
हजुर एकदमै मैले चाहिँ छाँटकाट गर्थेँ होला सायद, मेरो दिमागले जति भ्याउँथ्यो त्यति नै मैले भने, किनभने शब्द भनेकै सबभन्दा ठुलो हो नि आमा होइन, आमा भन्ने शब्द नै सर्वश्रेष्ठ हो, बोल्ने देवता आमा हुनुहुन्छ।
धेरै हजुर, एकदमै एकदमै
हामीले कता नजानेर कहिलेकाहीँ आमासँग चित्त दुखायौँ होला, नबुझेर मन दुखायौँ होला। जबसम्म मैले बुझ्न थालेँ यो आमा भनेको यस्तो हो भन्ने थालेँ, तर म चाहिँ भन्छु यहाँबाट यसरी एउटा विश्वभरि नै प्रकाशित भइरहेको यो टेलिभिजनबाट म भन्छु कि म कहिले आमासँग रिसाउन्न र म जस्तै तपाईँहरूले कहिले आमालाई मन नदुखाउनुहोस् र आमाले जे भने पनि नरिसाइदिनुहोस्, यो विनम्र अनुरोध गर्छु। किनभने हामीले आमालाई माया गऱ्यौँ भने हामी कुनै मठ मन्दिर देव तीर्थ कहीँ धाउनु पर्दैन, दौडिनु पर्दैन। मात्रै आमा भनेर माया दिन सक्यौँ भने, हामीले जे सक्छौँ त्यही दियौँ भने आमालाई सबैभन्दा ठुलो उपहार हुनेछ र सबैभन्दा माया गर्ने र आशीर्वाद दिने र हामीलाई यो संसार सक्षम बनाउने नै आमा हुनुहुन्छ, होइन र?
पक्कै पनि दिपिकाजी, हजुरको उच्च विचारको लागि एकदमै धेरै धन्यवाद छ। अब चाहिँ हजुरको लागि एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
सर्वप्रथम हजुरलाई अनि त्यसै गरेर फोन रिसिभ गरेर हजुरसम्म यो दुई शब्द मेरो राख्ने सुवर्ण अवसर दिनुभयो हजुरलाई अन्तिममा सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
मैले हजुरलाई देख्ने अवसर त पाएकी छैन, किनभने हाम्रो भाइनाटमा मैले अस्ति नै भनेको थिएँ हजुरको भिजुअल आउँदैन। बोली सुनेको थिएँ, एकदमै थर्केर आएर हाम्रो बद्री प्रसाद दाई र बद्रीबहादुर दाई र हजुर बोलेको सुन्दा सुन्दै फेरि त्यो टिभी झ्याप्पै गयो, मिरमिर गरेर नि हल्का त्यो एकदमै रोकी रोकी आएको शब्द पनि आवाज पनि कुनै बेला चिनेको थिएँ, त्यो पनि गयो।
हजुर।
तर पनि म फोन नसुने पनि नहेरे पनि एकदम जति पनि आमाहरू हुनुहुन्छ देशदेखि विदेश जहाँ जहाँ हुनुहुन्छ यो प्रोग्राम हेर्नु भएको छ, सबै आमाहरूलाई मेरो एकदमै शुभकामना छ। आज त होइन, अग्रिम रूपमा शुभकामना, भोलिको दिन परेको छ। भोलि म पनि केही समाजसेवा गर्ने भएको हुनाले एकदम व्यस्त हुन्छु, भोलि फुर्सद नपाउनुको कारण आज मैले सबै आमाहरूलाई मेरो तर्फबाट शुभकामना, हजुरको मम्मीलाई नि मेरो तर्फबाट शुभकामना, होइन। मेरो मम्मीलाई पनि सधैँभरि मैले अघि भने चाहिँ मम्मी भन्न पाइयोस् भने यो सबैमा आशा र उपेक्षा होस् र जति पनि आमासँग रुष्ट हुनुभएको छ अथवा रिसाउनु भएको छ, आमाले तपाईँको चित्त दुखाउनु भयो त्यो होइन, कहिले पनि नदुखी नहुनुहोस् र आमालाई माया गर्नुहोस्। हरदम माया गर्ने, एक दिन मात्रै होइन। हामीले पानी खाए पानी जे खान्छौँ त्यही दिएर आमालाई मनदेखि माया गर्नुहोस् सबैलाई भन्दै हजुरबाट बिदा भएर गएँ। फेरि भेट्ने बाचा सहित बाई हजुर, नमस्कार।
हजुर नमस्कार, बाई। यतिखेर फोन गर्नुभएको थियो दिपिकाजी हुनुहुन्थ्यो, धेरै धन्यवाद व्यक्त गर्छौँ। उहाँ सोलुखुम्बुबाट हुनुहुन्थ्यो, एकदमै खुसी लाग्यो, सहभागिता जनाउनु भयो। हामी पछ्यौरीको व्यवसायमा रहिरहेका छौँ। यहाँसँगै रहिरहने क्रममा हामी यहाँसँगै प्रत्यक्ष टेलिफोनमा कुराकानी पनि हामीले यहाँसँगै गरिरहेका छौँ। अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। बिदा मागेर जानुपर्ने बेला हुन लागिसकेको छ क्यारे है। आजको बसाइमा फोन गर्नुहुने सम्पूर्णमा धन्यवाद छ। पेजबाट, युट्युबबाट हामी सँगसँगै रहनुहुने सबैमा धेरै धन्यवाद छ। र टेक्निसियनमा रहनुहुने मित्रलाई पनि धन्यवाद र भोलि रहेको माता तीर्थ औँसीको पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्दै कार्यक्रमको अन्तिममा एउटा गीत यहाँहरू सम्पूर्णको लागि छोड्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।